अनेसास चिराङ जिल्ला समिति र पाटाबारी जुनेली शाखाको शपथ ग्रहण तथा कार्यभार हस्तान्तरण समारोह सम्पन्न। असम नेपाली साहित्य सभा चिराङ जिल्ला समिति र पाटाबारी जुनेली शाखाको नवगठित कार्यकारिणी समितिको शपथ ग्रहण तथा कार्यभार हस्तान्तरण समारोह बिहिबार चिराङ जिल्लाको पाटाबारी दुर्गा मन्दिर प्राङ्गणमा सम्पन्न भयो।
जन्मभूमि भारत वर्ष, कर्मभूमि भारत वर्ष, जन्मभूमि भारत वर्ष।
निवर्तमान जिल्ला समितिका अध्यक्ष भीमप्रसाद शर्मा र पाटाबारी शाखा समितिका अध्यक्ष मोहन गौतमको संयुक्त अध्यक्षतामा सम्पन्न बैठकको उद्घाटन असम नेपाली साहित्य सभा केन्द्रीय समितिका सांस्कृतिक सचिव पृथ्वी विलास भट्टराईले गरेका थिए।
समस्या हो, हामी फरेस्ट भिलेज हुँदै जुन बसोबासो गरेका छौँ वा विभिन्न गाउँमा बसोबासो गरेका छौँ, उहाँहरूले हामीलाई हामी बसेका माटाहरू, हामीले खाँबो गाडेको माटोहरू हाम्रा नाममा गर्नका लागि हिचकिचाइरहनु भएको छ। एकदम स्पष्ट कुरा छ र यो इलेक्सनको अगाडि अगाडि उहाँहरूलाई हामीले कति चेप्न सक्छौँ, हामीले राम्रो एउटा मजाको दह्रो सनासो बनाउनु पर्दछ र सबै सङ्गठनका मानिसहरूले हाम्रा आफ्ना गनगनहरू हाम्रै थाङ्कामा राखेर हामी यो माटोबारीको क्षेत्रमा, माटोबारी हाम्रो जातको नामजारीको क्षेत्रमा चाहिँ सबै सङ्गठनहरू एक भएर एक धक्का लगाउनुपर्छ यो इलेक्सनको अगाडि। त्यसपछि बरु पुनः हामी कथा कवितातिर जाउँला या त गोर्खा सम्मेलनका अरू कार्यसूचीपट्टि जाउँला।
आफ्नो उद्घाटन भाषणमा उनले वर्तमान समयमा हाम्रो संस्कृति पश्चिमी संस्कृतितर्फ आकर्षित भएको चिन्तन व्यक्त गर्दै हाम्रो सामाजिक जीवनमा पश्चिमी संस्कृतिको प्रवेश रोक्न प्रयास गर्न सबै सांस्कृतिक व्यक्तिहरूलाई आह्वान गरे।
यो सबै नै हामीहरूको अर्थात् हामीहरूको जातीय जीवनमा जति जे पनि हामीहरूले पालनहरू गर्छौँ त्यो सबैलाई समेटेर नै हामी साहित्य सभा भन्छौँ। र म जब त सांस्कृतिक सचिव भएको नाताले म त्यही संस्कृतिको विषयमा अलिकति म अगाडि केही कुराहरू भन्न चाहन्छु। आज संस्कृति भन्नु हो भने हामीहरूको गोर्खे समाजमा संस्कृति।
बैठकमा केन्द्रीय उपाध्यक्ष जयन्तीकला देवीले चिराङ जिल्लाको गुरुभाषामा हालै सम्पन्न चिराङ जिल्ला समितिको अधिवेशनमा गठन भएको जिल्ला समितिका अध्यक्ष दुलबहादुर छेत्री लगायत सबै पदाधिकारी र सदस्यहरूलाई संगठनात्मक गोपनीयताको शपथ ग्रहण गराएकी थिइन्। त्यसपछि नयाँ कार्यकारिणी समितिले विदाई समितिबाट कार्यभार सम्हालेको थियो। त्यसपछि नयाँ कार्यकारिणी समितिले विदाई समितिबाट कार्यभार सम्हालेको थियो। त्यसैगरी बैठकमा नवगठित जुनेली शाखा समितिको नयाँ कार्यकारिणी समितिका पदाधिकारी एवं सदस्यहरूलाई पनि शपथ ग्रहण गराइएको थियो। असम नेपाली साहित्य सभाले राज्यको नेपाली भाषी गोर्खा समुदाय भाषा र साहित्यको विकासका लागि सधैँ काम गर्दै आएको बताए। उनले असम नेपाली साहित्य सभाले राज्य भाषा र साहित्यको विकासका लागि सधैँ काम गर्दै आएको बताइन्। उनले सबै पक्षलाई युवा पिँढीलाई साहित्य सेवा र सिर्जनातर्फ डोर्याउन जोड दिन आग्रह गरिन्।
हाम्रा ज्येष्ठ तथा श्रेष्ठ नागरिकहरूलाई, हाम्रा बुद्धिजीवीहरूलाई, हाम्रा उपदेष्टाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूको सही परामर्श, तपाईँहरूको दिग्दर्शनको हामीलाई अत्यन्त खाँचो छ। त्यसले हामीलाई ऊर्जा दिन्छ, शक्ति दिन्छ, प्रेरणा दिन्छ र तपाईँहरूले अलिकति हामीलाई मनोज्ञानहरू पनि दिनु पर्यो, बुद्धि विवेकले हामीलाई अघि बढाउनु पर्यो र हामी ताकि विचलित नहौँ त्यसका लागि तपाईँहरू सजग भएर हामीलाई सही मार्गदर्शन गर्नको लागि हामी आह्वान गर्दछौँ। विशेष गरी लेखकवृन्दहरूलाई, कवि लेखकहरूलाई अत्यन्त सादरका साथ म आमन्त्रण गर्दछु। उहाँहरू साहित्य सभासँग जोडिएर उहाँहरूले आफ्ना जुन निष्ठा कर्महरूमा लेखन विधामा अग्रसर हुनलाई र सांस्कृतिक प्रेमीहरूलाई पनि आफ्नो सांस्कृतिक कार्यक्षेत्रमा अघि बढेर आउनका लागि म अहिलेको नयाँ सभापतिको थानकोबाट यहाँहरू सबैलाई आन्तरिक अभिनन्दनका साथ आह्वान।
केन्द्रीय कार्यकारिणी सदस्य केपी भूषाल, बीना भारती, बीटीआर क्षेत्रीय समितिका प्रमुख सल्लाहकार गायत्री भट्टराई, पूर्व उपाध्यक्ष दुर्गा प्रसाद शर्मा, साहित्यकार कमलनाथ शर्मा लगायत असम नेपाली साहित्य सभा अन्य उपस्थिति रहेको बैठकलाई उपाध्यक्ष जयन्तीकला देवी, बीटीआर क्षेत्रीय समिति अनेसासका अध्यक्ष भीम उपाध्याय, उपाध्यक्ष वैद्यनाथ उपाध्याय, देवप्रसाद अधिकारी, युजिपिओका सांगठनिक सचिव दिलीप छेत्री, छात्रकर्मी नवीन शर्मा आदिले सम्बोधन गरेका थिए।
हामी आज चिराङ जिल्लाको पाटाबारीमा नेपाली साहित्य सभा बिटिआर क्षेत्रीय समिति, चिराङ जिल्ला समिति र स्थानीय जुनेली शाखा समिति भेला भएर हाम्रा केन्द्रीय समितिहरूका मान्यजनहरूलाई साथमा लिएर उहाँहरूको छत्रछायामा आजको शपथ ग्रहण समारोह र कार्यभार हस्तान्तरण जुन चाहिँ कार्यक्रम हो त्यसलाई यहाँ समापन गर्यौँ र अत्यन्त हामी हर्षित छौँ, खुसी पनि छौँ। हाम्रो विशेष गरी डाक्टर चिन्तामणि शर्मा, तिलक शर्माहरू हाम्रा केन्द्रीय प्रतिनिधि हुनुहुन्छ, सभापति, सम्पादक, उहाँहरूको कुशल नेतृत्वमा हाम्रो साहित्य सभा विगतको भन्दा अझै ऊर्जाशील भएर कामहरू गर्दै गइरहेको छ र त्यसको परिप्रेक्ष्यमा उहाँहरूको आशीर्वाद पुष्ट भएर जनताहरूको जुन माया र उत्साह उद्दीपना पाएर हाम्रो बिटिआर क्षेत्रीय समिति, चिराङ जिल्ला समिति लगायत सम्पूर्ण पाँचैवटा बिटिआरका समितिहरू पनि बडा ऊर्जाशील भएर काम गरिरहेको हामीले देख्न पाइरहेका छौँ र साहित्यिक गतिविधिमा, कथा कविताहरूमा, लेखन विधामा जसरी अघि बढेर गइरहेछ भनेदेखि जातका कतिपय अप्ठ्यारा मुद्दाहरूलाई लिएर पनि यो सङ्गठनले समय समयमा गोर्खा सम्मेलन, छात्र सङ्घ आदि इत्यादिसँग सँगै भेला भएर जातीय मुद्दामा छानबिन गरेर जुन गर्नुपर्ने जुन सङ्ग्राम हो त्यसमा पनि व्रती भएर अघि बढिरहेको छ र आउने दिनमा साहित्यिक गतिविधि, सांस्कृतिक गतिविधि इत्यादिहरूका साथै विभिन्न जातीय समस्याहरूका विभिन्न कठिनाइहरूलाई पनि समाधान गर्दै जानका लागि हाम्रो सङ्गठनले, साहित्य सभाले अरू समितिहरूसँग बराबरी भएर काम गर्दै जाने अङ्गीकार।
छविलाल निरोलाको सहयोगमा सुरज उदार तिमसिनाको रिपोर्ट, the North East Times.